अब यो कसरी आएको भनेर मैले सिम्पली बुझाइदिन्छु तपाईँलाई। यो भनेको जिरोमा वान जोड्ने हो है त। प्रत्येकपल्ट आएको भ्यालुमा वान जोड्दै जोड्दै आएर यति भ्यालु भएको हो। जस्तै जिरोमा वान जोड्नु भयो भने वान हुन्छ, वानमा वान जोड्नु भयो भने बाइनरी नम्बर सिस्टममा चाहिँ 1 0 हुन्छ, अनि 1 0मा वान जोड्नु भयो भने 1 1 हुन्छ। अहिले म आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु। आज हामीहरूले नम्बर सिस्टम च्याप्टर पढ्नेछौँ। यहाँनिर मैले CHAPTER chapter भनेर लेखिहाल्छु है त। अगाडि च्याप्टर नम्बर SYSTEM system भनेर लेख्छु। सामान्यतया तपाईँले नम्बर सिस्टम भनेको कुनै पनि नम्बरलाई रिप्रेजेन्ट गर्ने मेथडलाई नै हामीहरूले नम्बर सिस्टम भन्छौँ। अथवा अर्को भाषामा भन्ने हो भने नम्बर सिस्टम भन्नाले सङ्ख्यालाई बुझ्ने, लेख्ने र पढ्ने मेथडलाई नै हामीहरूले नम्बर सिस्टम भन्छौँ। अब यसमा तपाईँलाई कहिलेकाहीँ what is number system भनेर सोधिदिन सक्छ इक्जाममा, त्यस कारणले मैले यहाँनिर तपाईँलाई डेफिनेसन पनि लेखाइदिन्छु है त इङ्ग्लिसमा। A number SYSTEM system is a method. मेथडको ठाउँमा तपाईँले वे पनि लेख्न सक्नुहुन्छ। नम्बर सिस्टम भनेको एउटा मेथड अथवा वे हो। के गर्ने त? टु रिप्रेजेन्ट है त, टु रिप्रेजेन्ट नम्बर्स, नम्बरहरूलाई रिप्रेजेन्ट गर्ने एउटा मेथड हो। त्यसै गरी अब यसमा युजिङ डिजिट्स हो है त, using a set of digits and base भनेर भन्छ। सामान्यतया तपाईँको नम्बर सिस्टमको डेफिनेसन यो हो। नम्बर सिस्टम भनेको ल यहाँनिर इङ्ग्लिसमा लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। A number system is a method way to represent numbers using a set of digits and base भनिदिनु होला है त। अब यसको टाइप्स हेरौँ। TYPES types of number SYSTEM system. Spelling गल्ती भयो माफ गरिदिनु होला टाइपिङ गर्दाखेरि। पहिलो छ हाम्रो बाइनरी नम्बर सिस्टम, बाइनरी है त, धेरै लेख्नुपर्ने जस्तो छ। SYSTEM system. Binary number सिस्टममा जुन नम्बरको बेस 2 हुन्छ त्यसलाई बाइनरी नम्बर सिस्टम भन्छौँ, र जसमा चाहिँ 0 र 1ले कुनै पनि नम्बरलाई हामीले रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई बाइनरी नम्बर सिस्टम पनि भन्छौँ है। त्यसै गरी अर्को छ decimal number system. Decimal number system. Decimal number system भनेको जसको बेस 10 हुन्छ त्यसलाई डेसिमल नम्बर सिस्टम भन्छौँ। र यसले के इन्क्लुड गर्छ भने यसले इन्क्लुड्स नम्बर चाहिँ 0 देखि 9 सम्मको नम्बरलाई इन्क्लुड गर्छ। त्यसै गरी अर्को अक्टल नम्बर सिस्टम हुन्छ है त, अक्टल नम्बर SYSTEM system. यो अक्टल नम्बर सिस्टमको बेस हुन्छ 8 र यसले इन्क्लुड गर्छ 0 देखि 7 सम्मको नम्बरलाई। मैले यहाँनिर इन्क्लुड मात्र लेखिदिन्छु है त, यो सबै नम्बरहरू हुन्, इन्क्लुड नम्बर भनेर लेखिदिएँ यहाँ। यहाँ पनि अलि सच्याइदिन्छु है त नम्बर भनेर। त्यसै गरी अर्को नम्बर सिस्टम छ हाम्रो hexadecimal number system. Hexadecimal number system. यो नम्बर सिस्टम कसरी थाहा पाउँछ त? यो बेस यसको 16 हुन्छ र यसले इन्क्लुड गर्ने नम्बरहरू, इन्क्लुड नम्बर चाहिँ के हुन्छ तपाईँको 0 देखि 9 सम्म हुन्छ है, र तपाईँको ए देखि एफ सम्म हुन्छ है त। अब यसमा मैले अहिले एकछिनमा भन्छु तपाईँलाई ए कसलाई भन्छ, बी कसलाई भन्छ भनेर एकछिनमा भन्छु है। टाइप्स अफ नम्बर सिस्टम यति नै हो। फेरि एकपल्ट मैले तपाईँहरूलाई रिकल गरिदिन्छु। टाइप्स अफ नम्बर सिस्टम जम्मा चारवटा छन्। पहिलो चाहिँ बाइनरी नम्बर सिस्टम, जसमा बेस 2 हुन्छ अनि यसले चाहिँ 0 र 1 नम्बरलाई इन्क्लुड गरेको हुन्छ। रिप्रेजेन्ट 0 र 1ले मात्र हुन्छ बाइनरी नम्बर सिस्टममा कुनै पनि नम्बरलाई। अर्को डेसिमल नम्बर सिस्टम छ। डेसिमल नम्बर सिस्टमको बेस 10 हुन्छ र यसले इन्क्लुड गर्ने नम्बर भनेको 0 देखि 9 सम्म, 0 1 2 3 4 5 6 7 8 9, 9 सम्म हुन्छ। त्यसैगरी अर्को अक्टल नम्बर सिस्टम छ, यसको बेस 8 हुन्छ र यसले इन्क्लुड गर्ने नम्बर भनेको 0 देखि 7 सम्म हो, 0 1 2 3 4 5 6 7। अर्को छ hexadecimal number system. Hexadecimal number सिस्टमको बेस हुन्छ 16 र यसले इन्क्लुड गर्छ 0 देखि 9 सम्म र ए देखि एफ सम्मको नम्बरलाई है। एबिसिडी लेटरमा चाहिँ ए देखि एफ सम्म भयो, नम्बरमा चाहिँ 0 देखि 9 सम्म। यसको बेस कसरी हुन्छ भने यो तपाईको रिप्रेजेन्ट गर्ने नम्बरहरूको कतिवटा छ भनेर काउन्ट गरेर यहाँनिर बेस लेखिन्छ है। 0 जस्तै बाइनरी नम्बर सिस्टममा 0 र 1 छ अनि त्यही भएर यसको बेस 2 भयो। अनि तपाईले डेसिमल नम्बर सिस्टममा हेर्नुहुन्छ भने 0 देखि 9 सम्मको नम्बर इन्क्लुड गर्छ, काउन्ट गर्नुभयो भने तपाईको बेस 10 आउँछ है त। 10वटा नम्बर हुन्छ, त्यस कारणले बेस 10 लेख्ने हो। सिमिलरली अरू नम्बर सिस्टमको पनि यस्तै हुन्छ। अब यहाँ मैले तपाईहरुलाई नम्बरलाई बाइनरीमा कसरी लेख्ने भनेर सिकाउन गइराखेको छु। जस्तै यहाँनिर नम्बर छ र त्यसैगरी अर्को तपाईको यहाँनिर बाइनरी भन्ने छ। बाइनरी नम्बरमा कसरी लेख्ने नम्बरलाई, ल यता हेर्नुहोस्। यदि तपाईको 0 छ नम्बर, त्यसलाई हामीहरूले यस्तो लेख्छु है म अलि थोरै फरक तरिकाले। यसलाई यसो बुझ्नु होला, यो नम्बर भनेको यतापट्टिको, बाइनरी नम्बर भनेको यतापट्टि हो है त। 0लाई हामीहरूले 0ले नै बाइनरी नम्बरमा रिप्रेजेन्ट गर्छौँ अनि 1लाई 1ले नै रिप्रेजेन्ट गरिन्छ, 2लाई 1 0ले रिप्रेजेन्ट गरिन्छ, 3लाई 1 1 लेखिन्छ, 4लाई 1 0 0 लेखिन्छ, 5लाई 1 0 1 लेखिन्छ, 6लाई 1 1 1 लेखिन्छ, हैन 1 1 0 लेखिन्छ है, 7लाई 1 1 1 लेखिन्छ, 8लाई 1 0 0 0 लेखिन्छ, 9लाई 1 0 0 1 1 लेखिन्छ, 10लाई ए भनेर लेखिन्छ। अब यहाँ 10 लेखिँदैन, 10 भनेको बाइनरी नम्बर हुन्छ 1 0 1 0। 11लाई बी लेखिन्छ, यसको बाइनरी हुन्छ 1 0 1 1। 12लाई सी लेखिन्छ, सी को बाइनरी नम्बर हुन्छ 1 1 0 0। 13लाई डी लेखिन्छ, 1 1 0 1 यसको बाइनरी नम्बर हुन्छ। 14लाई ई लेखिन्छ, यसको बाइनरी नम्बर हुन्छ 1 1 1 0 हुन्छ। 15लाई एफ लेखिन्छ अनि यसको बाइनरी नम्बर हुन्छ 4वटा 1। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले नम्बरलाई बाइनरीमा कसरी लेखिन्छ भनेर मैले 15 सम्मको यहाँनिर रिप्रेजेन्ट गरेर देखाइदिएको छु। यो कुरा तपाईलाई आउँदो क्लासमा पढ्ने बेला आवश्यक पर्छ। यो तपाईले याद गरेर हुन्छ या कसरी हुन्छ त्यो कुरा जानेको हुनुपर्छ है। अब यो कसरी आएको भनेर मैले सिम्पली बुझाइदिन्छु तपाईलाई। यो भनेको 0मा 1 जोड्ने हो है त। प्रत्येकपल्ट आएको भ्यालुमा 1 जोड्दै जोड्दै आएर यति भ्यालु भएको हो। जस्तै 1 0मा 1 जोड्नु भयो भने 1 हुन्छ, 1मा 1 जोड्नु भयो भने बाइनरी नम्बर सिस्टममा चाहिँ 1 0 हुन्छ, अनि 1 0मा 1 जोड्नु भयो भने 1 1 हुन्छ। सिमिलरली यसरी नै बाइनरी नम्बर सिस्टम आउँछ है। आजको भिडियोमा यति नै। भिडियो के कस्तो लाग्यो सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र तपाईले आफ्नो साथीहरूलाई स्मार्ट शिक्षाले कम्प्युटर साइन्स सब्जेक्ट क्लास 9 को पढाइराखेको छ भन्ने कुरा थाहा छैन भने आफ्नो साथीहरूलाई जानकारी दिइदिनु होला, आफ्नो दाइभाइहरूलाई पनि जानकारी दिइदिनु होला। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। आज मैले आफ्नो ल्यापटपमा भिडियो बनाएको छु। नेक्स्ट टाइम मैले अब कलेज गयो भने कलेजको डिजिटल बोर्डमा बनाउने प्रयास गर्नेछु, यदि टाइम मिल्यो भने, नभए यसरी नै पढाउँछु है त।